FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्।
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। देशका विभिन्न 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा रिक्त रहेको उपकुलपति पदका लागि 113 जनाद्वारा आवेदन। विराटनगर जोगमनी सीमावर्ती क्षेत्रमा तस्करी लगायतका अवैध गतिविधि नियन्त्रण गर्न सशस्त्र प्रहरीले लगायो काँडेतार। इरानी आक्रमणबाट अमेरिकाको 20वटा सैन्य स्थलमा क्षति पुगेको विवरण सार्वजनिक। र अबदेखि विश्वकप फुटबलमा गोलकिपर रणनीतिक टाइम आउट प्रतिबन्ध। बीएफएम बुलेटिन अब विस्तारमा। विराटनगर जोगमनी सीमावर्ती क्षेत्रमा तस्करी लगायतका अवैध गतिविधि नियन्त्रण गर्न सशस्त्र प्रहरी बल मोरङले कडा कदम चालेको छ। सीमानाकाको 1 नम्बर ढाट आसपासका क्षेत्रमा पर्ने नेपालतर्फको पर्खालमा काँडेतार लगाएर घेराबारा गरिएको हो। विभिन्न स्थानका प्वालहरू समेत बन्द गरिएको छ। सशस्त्र प्रहरी बल मोरङका प्रमुख एसपी गेहेन्द्र भण्डारीका अनुसार सरसामानको अवैध तस्करी बढ्दै गएको भनेर स्थानीय स्तरबाट लगातार गुनासो आएपछि सिमानामा नेपालतर्फको पर्खालमा काँडेतार लगाइएको हो। 1 नम्बर ढाटस्थित स्वास्थ्य डेस्क रहेको स्थान पछाडि नेपालतर्फको सीमित क्षेत्रमा आइतबार काँडेतार सहितको घेराबारा लगाइएको जानकारी उहाँले दिनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा भएको घटनाबारे छानबिन गर्न सभामुख डोलप्रसाद अर्यालले समिति गठन गर्नुभएको छ। सदन अवरोध गर्दा अमर्यादित र आपत्तिजनक व्यवहार गरेको बताउँदै सभामुख अर्यालले समिति गठन गर्नुभएको हो। सचिव प्रकाश अधिकारीको संयोजकत्वमा संघीय संसदको आन्तरिक सेवा तथा योजना व्यवस्थापन महाशाखाका प्रमुख र प्रविधि व्यवस्थापन महाशाखा प्रमुख सदस्य रहेको समिति गठन गरेको उहाँले सभालाई जानकारी गराउनु भएको हो। समितिले 7 दिनभित्र प्रतिवेदन तयार पार्नेछ। बैठकलाई नियमित कार्यसूचीमा लैजान बारम्बार प्रयास गरे पनि विपक्षीहरूले अवरोध कायम राखेपछि सभामुख अर्यालले समिति गठन बारेमा जानकारी गराउँदै बैठक भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित गर्नुभएको छ।
विराटनगरको सिंगिया खोलामा डुबेर आज एकजना बालकको मृत्यु भएको छ। प्रहरीका अनुसार आज साँझ विराटनगर महानगरपालिका 1 नयाँ बस्ती स्थित सिंगिया खोलामा घटना भएको हो। पौडी खेल्ने क्रममा बालक डुबेका थिए। स्थानीयले उद्धार गरेर बाहिर निकाल्दा उनको मृत्यु भइसकेको थियो। प्रहरीका अनुसार अन्दाजी 10 वर्ष जस्तो देखिने मृतक बालकको पहिचान खुल्न सकेको छैन। प्रहरीले मृतकको पहिचानको प्रयास गर्दै घटनाको थप अनुसन्धान गरिरहेको छ। घटनास्थलमा पुगेर जिल्ला प्रहरी कार्यालय मोरङका इन्सपेक्टर लेखनाथ दाल नेतृत्वको टोलीले घटनाको अनुसन्धान अगाडि बढाएको हो। देशका विभिन्न 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा रिक्त रहेको उपकुलपति पदका लागि 113 जनाले आवेदन दिएका छन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय प्रतिष्ठानको उपकुलपति छनौट तथा सिफारिस समितिको सचिवालयका अनुसार अनलाइन माध्यमबाट प्राप्त आवेदनहरूको आधिकारिक सङ्ख्या 113वटा रहेको छ। उपकुलपति नियुक्तिका लागि नाम सिफारिस गर्न गठित छनौट समितिले गत जेठ 4 गते दरखास्त आह्वान सम्बन्धी सूचना प्रकाशित गरेको थियो। सचिवालयका अनुसार सबैभन्दा बढी आवेदन पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि परेको छ भने सबैभन्दा कम कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि परेको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिका लागि 26 जनाले आवेदन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भारत भ्रमणका लागि नयाँ दिल्ली पुग्नु भएको छ। 5 दिने भ्रमणका क्रममा उहाँ सोमबार दिल्ली पुगेपछि भारतीय जनता पार्टी भाजपाका नेताहरूले विमानस्थलमै स्वागत गरेका हुन्। दिल्ली विमानस्थलमा लामिछानेलाई भाजपा महासचिव अरुण सिंह र पार्टीको विदेश विभाग प्रमुख विजय चौथाइवालेले स्वागत गर्नुभएको हो। रासपाका अनुसार उहाँ भाजपाको निमन्त्रणामा भारत भ्रमणमा जानुभएको हो। झापाको शिवशताक्षी नगरपालिका 4 फुलचोक स्थित झापा इनर्जी लिमिटेडद्वारा सञ्चालित 10 मेगावाट क्षमताको सोलर पावर प्रोजेक्टमा आगलागी हुँदा ठूलो क्षति भएको छ। आगलागीका कारण प्लान्टको एउटा प्रमुख इन्भर्टर पूर्ण रूपमा जलेर ध्वस्त भएपछि आधा क्षमता बराबरको 5 मेगावाट विद्युत उत्पादन तत्कालका लागि बन्द भएको छ। प्रहरीका अनुसार आज दिउँसो 2:10 आगलागी सुरु भएको हो। सोलर पावर उत्पादन भइरहेका बेला प्लान्टभित्र रहेको प्राविधिक उपकरणतर्फ अचानक आगो लागेको प्रहरीको भनाइ छ। सोलर प्रणाली अत्याधिक तातेर इन्भर्टरमा आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। यद्यपि वास्तविक कारण पत्ता लगाउन विस्तृत अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। विशेष अदालतले भ्रष्टाचार मुद्दामा प्रतिवादी बनाइएका पूर्व सभामुख कृष्णबहादुर महरालाई 1 लाख रुपैयाँ धरौटीमा छोड्न आदेश दिएको छ। विद्युतीय चुरोट भेपभित्र लुकाएर सुन तस्करी गरिएको प्रकरणसँग सम्बन्धित भ्रष्टाचार मुद्दामा अदालतले उक्त आदेश दिएको हो। विशेष अदालतका अध्यक्ष न्यायाधीश सुदर्शन देव भट्ट र सदस्य विदुर कोइरालाको इजलासले महरालाई धरौटीमा रिहा गर्ने आदेश दिएको हो। नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेवी संघको अध्यक्षमा करुणा कटवाल मनोनित हुनुभएको छ। काङ्ग्रेस सभापति गगन थापाले आज धनकुटाकी कटवाललाई नेवी संघ अध्यक्षको जिम्मेवारी दिनुभएको हो। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। युद्ध सुरु भए यता इरानी आक्रमणबाट अमेरिकाको 20वटा सैन्य स्थलमा क्षति पुगेको विवरण सार्वजनिक भएको छ। गएको फेब्रुअरी 28मा अमेरिका र इजरायलको संयुक्त आक्रमणपछि सुरु भएको युद्धमा अमेरिकी अधिकारीहरूले सार्वजनिक रूपमा स्वीकार गरेको भन्दा धेरै सैन्य स्थलमा क्षति पुगेको उपग्रह तस्बिर र भिडियोहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इरानले फेब्रुअरीको अन्त्यदेखि मध्यपूर्वका 8वटा देशका प्रमुख सुविधाहरूलाई लक्षित गरेर आक्रमण गरेको छ। इरानी आक्रमणका कारण अत्याधुनिक वायु रक्षा प्रणाली, इन्धन भर्ने विमान र राडारहरूमा लाखौं डलरको क्षति पुगेको खबरमा उल्लेख छ। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। सन् 2026 को विश्वकप फुटबलमा गोलकिपर रणनीतिक टाइम आउट प्रतिबन्ध हुने भएको छ। अब खेलको समयमा गोलकिपर घाइते हुँदा अन्य खेलाडीहरू प्रशिक्षकसँग सल्लाह गर्न प्राविधिक क्षेत्रमा जान नपाउने भएका छन्। फिफाका रेफ्री प्रमुख पियर लुइजी कोलिनाले गोलकिपर घाइते भएको बहानामा खेलको लय बिगार्ने विपक्षीको रणनीतिक टाइम आउटलाई रोक्न नयाँ नियम ल्याइएको बताएका छन्। पछिल्ला वर्षहरूमा गोलकिपर रणनीतिक टाइम आउट निकै चर्चा र विवादको विषय बनेको छ। यस्तै अन्तर्राष्ट्रिय फुटबल एसोसिएसन बोर्ड आइएफएबीले भिडियो असिस्टेन्ट रेफ्री भिआर प्रोटोकल परिवर्तन गर्ने प्रस्तावलाई पनि स्वीकृति दिएको छ, जसअनुसार बल प्रहार गर्नुअघि कर्नर वा फ्री किकमा हुने फाउललाई रिभ्यू गर्न सकिनेछ। 23औं संस्करणको फिफा विश्वकप यही जेठ 29 गतेदेखि मेक्सिको, अमेरिका र क्यानाडामा संयुक्त रूपमा सुरु हुँदैछ। पहिलो पटक विश्वकप 3वटा देशले संयुक्त आयोजना गरेका हुन्। यस पटकदेखि 48वटा टोलीले प्रतिस्पर्धा गर्दैछन्। सहभागी टोलीलाई 12वटा समूहमा छुट्याइएको छ। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। देशका विभिन्न 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूमा रिक्त रहेको उपकुलपति पदका लागि 113 जनाद्वारा आवेदन। विराटनगर जोगबनी सीमावर्ती क्षेत्रमा तस्करी लगायतका गतिविधि नियन्त्रण गर्न सशस्त्र प्रहरीले लगायो काँडेतार। इरानी आक्रमणबाट अमेरिकाको 20वटा सैन्य स्थलमा क्षति पुगेको विवरण सार्वजनिक। र अबदेखि विश्वकप फुटबलमा गोलकिपर रणनीतिक टाइम आउट प्रतिबन्ध। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।